जेनजी आन्दोलनका आडमा देशभर फैलिएको अराजक घटनाको अनुसन्धान अघि बढ्दै जाँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनी गर्ने व्यक्ति नेकपा एमालेकै कार्यकर्ता भएको खुलेको छ। प्रहरीले भदौ 24 गते काठमाडौँको बुढानीलकण्ठ स्थित भंगालमा रहेको भण्डारीको घरमा तोडफोड र आगजनी गरेको आरोपमा एमाले निकट युवा संघका नेता सोनम थेवेलाई पक्राउ गरेको छ। सोनम लामा युवा संघका अध्यक्ष क्षितिज थेवे निकट मानिन्छन्। उनी गुण्डा नाइके मिलन गुरुङ उर्फ चक्रे मिलन समूहका सदस्य रहेको समेत खुलेको छ। प्रारम्भिक अनुसन्धानले सोनमले जेनजी आन्दोलनको आडमा विद्यादेवी भण्डारीको घरमा तोडफोड र आगजनी गर्न नेतृत्वदायी भूमिका खेलेका थिए। विद्या भण्डारीले केही समय अघि एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि अध्यक्ष केपी शर्मा ओली र उनी निकट नेताहरू रुष्ट बनेका थिए। त्यसैले देशभर जेनजी आन्दोलन चर्किएका बेला राजनीतिक प्रतिशोध स्वरूप युवा संघका थेवेले विद्या भण्डारीको घरमा आगजनी गरेको बुझिएको छ। यद्यपि युवा संघले पनि आफ्ना नेताहरूबाट घटनामा संलग्न नरहेको दावी गर्दै आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको काठमाडौँको रातोपुल स्थित घरमाथि पनि आगजनी भएको थियो। महामन्त्री थापाले एक टेलिभिजन अन्तर्वार्तामा आफ्नो घर जलाउने व्यक्ति नेकपा एमालेको सङ्गठित कार्यकर्ता भएको दावी गरेका छन्। विगतमा सोही क्षेत्रमा एमालेको उम्मेद्वार बनेको र आफूलाई ओलीको नजिकको व्यक्ति भनेर चिनाउने व्यक्तिले नै समूहको नेतृत्व गरेर आगजनी गरेको दावी थापाले गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका नेता शशांक कोइरालाको घरमाथि पनि एमाले निकट कार्यकर्ताले आक्रमण गरेको खुलेको छ। उनले आफू 4 पटक सांसद भए पनि कहिल्यै मन्त्री नबनेको र पदको लाभमा नरहे पनि विपक्षी दलका कार्यकर्ताले घर जलाएको भन्दै आपत्ति जनाएका छन्। कैलालीको अत्तरिया स्थित पूर्व मन्त्री समेत रहेका एमाले सचिव लेखराज भट्टको घरमाथिको आगजनीमा पनि एमालेकै नेताहरू संलग्न भएको खुलेको छ। राप्रपाका नेताहरूसहित एमालेका स्थानीय नेताहरूले लेखराज भट्टको घरमा आगजनी गरेको पुष्टि भएको हो। भट्टको घर जलाउने समूहमा एक सरकारी कर्मचारी समेत संलग्न रहेको प्रहरीले पुष्टि गरेको छ। विगतमा माओवादी जनयुद्धकालमा समेत कसैले छुन नसकेको भट्टको घर अहिले एमाले बनेपछि भने आफ्नै दलका कार्यकर्ताहरूको निशानामा परेको छ। जेनजी आन्दोलनको क्रममा देशभर एमालेको केन्द्रीय कार्यालयसहित 64 पार्टी कार्यालयमा आगजनी, 158 भन्दा बढी नेताको घर तथा व्यवसायमा तोडफोड र लुटपाट भएको छ। एमाले नेता महेश बस्नेतले आफ्नै पार्टीका नेताको घर जलाउनेहरूको फोटो र भिडियो सार्वजनिक गर्दै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नै घरमाथि भएको आगजनीबारे विरोध गर्दै अपराधीलाई कारवाही गर्न माग गरेका छन्। तर प्रारम्भिक अनुसन्धानले देशभर भएका आगजनी, लुटपाट र तोडफोडमा एमालेकै नेता तथा कार्यकर्ता समेत सक्रिय भएको देखाएको छ। जेनजी आन्दोलनका क्रममा नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालको खुमलटार, चितवन र छोरीहरूको निवासमा तोडफोड र आगजनी भएको थियो। भदौ 24 गते माओवादीका 20 भन्दा धेरै नेताहरूको घर ध्वस्त भएको थियो। माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडा र देशभरका दर्जनौं कार्यालयहरूमा समेत आगजनी भएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित घरमा प्रदर्शनकारीले तोडफोड गर्दै देउवा दम्पतिमाथि कुटपिट गरेका थिए। काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत 95 नेताको घर र व्यवसायमा पनि क्षति पुगेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा सहित देशभरका 48 भन्दा बढी जिल्ला पार्टी कार्यालयहरूमा आगजनी भएको थियो। जेनजी आन्दोलनका आडमा व्यक्तिगत रिसिबी साधेर प्रतिशोध साध्नेहरूको वास्तविकता बिस्तारै खुल्दै गएको छ। तर अहिलेसम्मको अनुसन्धानमा देशभर फैलिएको हिंसात्मक घटनामा एमाले नेता कार्यकर्ताहरूको भूमिका सक्रिय देखिएको छ। एमालेमा पनि केपी शर्मा ओलीलाई बा भनेर सम्बोधन गर्नेहरूले अराजकताको नेतृत्व गरेको देखिएको छ। एकातिर एमाले अराजकता विरुद्ध कारबाहीको माग गरेको छ, तर अर्कातिर आफ्नै कार्यकर्ताहरू हिंसात्मक आन्दोलनमा संलग्न भएका प्रमाणहरू एकपछि गर्दै अर्को खुल्न थालेका छन्।